हेलो गाइस, तपाईहरुलाई मेरो मिनी भ्लगमा धेरै धेरै स्वागत छ साथीहरू। अनि म चाहिँ गोलो घेरामा बसिरहेको छु। मेरो नाना चाहिँ पछाडि खाना खानुहुँदैछ, मैले पकाइदिएको छु अनि खाँदैछ। अहिले चाहिँ राति त भएको छैन, भनौँ न खाना खाने बेला चाहिँ भएको छ, तै पनि दिउँसै छ साथीहरू। अनि मसँग नयाँ नौलो केही छैन गाइस, किनकि म कतै गएको छैन। अस्तिदेखि म यही हो नानीकै घरमा। मसँग न केही नयाँ नौलो छ, न केही राम्रो हुँदैछ, न केही हुँदैछ। म केही बोल्न चाहिनँ यो बारेमा। यस्तो हुन्छ नि, हामी चाहिँ हेरेको नि गाइस। अनि म चाहिँ आज कहाँ गएको थिएँ भने मेरो नानीसँग निगुरो टिप्न गएको थिएँ। त्यहाँ गएँ, यस्तो घाममा लगायो मलाई 12 बजे भने 1 बजे, यस्तो घाममा, प्लस घाम प्लस गर्मी प्लस त्यो मच्छर त्यहाँ कति हुन्छ त्यो बोनहरूमा, त्यहाँ मच्छर थियो, त्यो ठेङ्गी पनि थियो। मच्छरले यस्तो टोको नि आम्मामा, पुरै खुट्टामा यत्रो सानो सानोहरू पुरै खुट्टामा परेर हातमा मुखमा पनि। के गर्नु, हेर्न सक्नुहुन्छ कालो भइसक्यो, काली भइसक्यो। त्यही पनि टिपे पनि कति टिपे, एक दिन खानको लागि, एक छाक खानको लागि मात्र यस्तो झोकमा टिप्नलाई त टिपेँ कि, तर मलाई ठेङ्गीदेखि डर लाग्छ नि त, त्यही भएर मैले चाहिँ गइनँ त्यता खासै। अनि कागती टिपो रे के रे के रे, फेरि सुन्दैन भन्यो भने त्यही भएर म छोडिदिएँ, आइदिएँ। अनि अघि घर जानुभयो। के गर्नु के, सब नमुना मेरै आफ्नो परेछ। सो गाइस यस्तै हो। अनि घर बस्दा बस्दा यसो भ्लग बनाइदिउँ भनेको त यसो मिनी भ्लग बनाइदिन्छु, धेरै खास त बनाउँदिनँ, कतै गएको छैन त्यही भएर। अनि गाइस आज चाहिँ अहिले चाहिँ पानी परिरहेछ, हेर्नु सक्नुहुन्छ। दामी हरियालीमा पानी परिरहेछ, पानी। अनि यहाँको भ्यू चाहिँ एकदमै बवाल लागिरहेछ। म तपाईँहरूलाई लिएर आउँछु त्यहाँको भ्यू कस्तो दामी क्या। तर सब दिन त यही भ्यू हेर्नुहुन्छ, आज त पानी परेको हेरिहाल्नु, केही फरक पर्दैन, केही फरक पर्दैन। भ्यू भनेको भ्यू हो, चाहे त्यो सबै दिन हेर्नु या एक दिन हेर्नु, दामी लाग्छ। सो गाइस अनि आजभोलि चाहिँ मौसमले साथ दिइरहेछ। अस्ति जस्तो गर्मी गरेको भए त सक्दैन थियो होला नि यहाँ बस्न। यसो मेरो मुखको अहिले दाग चाहिँ गएको छ, अस्ति जस्तो छैन। यहाँ अनि मलाई पनि भोक लागिरहेछ गाइस, तर मैले खाएको छैन, अब घर गएर खान्छु। सो अहिले आएको छ नि ट्रेन जस्तो। यस्तै हो साथीहरू, यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै हो भ्लग बनाउनु चिल पारामा। अब भ्लग भनेको भ्लग हो नि। मलाई चाहिँ के लाग्छ भने म अब कतै जान्छु, मतलब मेरो घर गयो भने नि, अनि म घरबाट बाहिर निस्केँ भने साथीहरू मलाई के भन्छ, हेलो गाइज भन्छ। अब ल मेरो नाम पनि बोलाउँदैन, अब मलाई हेर्छ अनि भन्छ हेलो गाइज। अब केही भन्नु, केही भन्दिनँ, यस्तो गरिदिन्छु, यसरी हाँस्छु ह्या, अनि सिद्धियो। यति त हो नि के। अब मान्छेहरूलाई धेरै भन्यो भने त आहा, मान्छेहरूले अलिक खासै यो गर्दैन के, त्यो भएर। सो अनि हेर्नु सक्नुहुन्छ मेरो हालत अहिले राम्रो छैन, किनकि आधी त पागल थिएँ, अब कुन दिन 117मा पनि गइहाल्छु पागलखाना। यस्तै छ जिन्दगी। हालखबर केही भन्नु, सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, मेरो युट्युब फ्यामिली। अनि मौसम विभागको पनि कुरा भनिरहेको छु। हल्का बिजुली चड्किँदैछ, पानी पर्दैछ, दामी मौसम छ। यस्तो दामी मौसममा छाता लिएर घुम्न अलगै मजा छ। तर म यहाँ छु, यहाँ छाता छैन, छाताको लागि घर जानुपर्छ, घर अलिकति टाढा छ। फिलहाल पानी जति बेला लुट्छ अनि घर जाने हो, नत्र त्यति बेलासम्म यहीँ बस्ने हो साथीहरू। सो म चाहिँ आफ्नो दुःख सुखको यति हो साथीहरू, केही भन्नु केही बोल्दिनँ, केही बोल्दिनँ, केही बोल्दिनँ। मेरो फेस हेरेर थाहा पाइसक्नु भएको छ कि कुन हालतमा छु भनेर। म केही बोल्दिनँ यो बारेमा, सबै नमुनै छ। सो गाइस, दुःख सुख यस्तै हो। आजको मिनी भ्लग म यहीँ एन्ड गर्न चाहँदैछु। बाई बाई, आजको लागि यति साथीहरू हो। Take care, see you in another vlog.